भगवान राष्ट्रदेव श्री पशुपतिनाथको हृदय श्री चरणमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदै र हजुर सबैको साथ मायाको अपेक्षा गर्दै म सबैलाई स्वागत र अभिनन्दन र सम्मान गर्दै मेरा बढ्दै गएका दुई चार बाणीहरूलाई यहीँ विराम लिन चाहन्छु। जय श्री राधे, जय कोटिहोम, जय मानव सेवा।
हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय महाराज श्री। महान अनुष्ठानको सङ्कल्प गरेर सारा विश्ववासीलाई जोड्ने महत्त्वपूर्ण कर्म गर्नुभयो।
पानसमा दीप प्रज्वलित गरेर आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्दैछौँ। सम्पूर्ण हाम्रा 108 कन्याका साथमा हाम्रा किराँत धर्मगुरु, बौद्ध धर्मगुरु, त्यसैगरी विभिन्न धर्मगुरुका साथमा हाम्रा परम पूजनीय सद्गुरुदेव अत्यन्त आदरणीय व्यक्तित्व पशुपतिनाथ भगवानका मूल अर्चक पूज्य गुरुदेव यति बेला हाम्रो बीचमा हुनुहुन्छ र उहाँ गुरुदेव हाम्रो गणेश भट्ट गुरुदेवको, रावल गणेश भट्ट गुरुदेवको करकमलबाट अब हामी पानसमा दीप प्रज्वलित गरेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनका निम्ति आजका प्रमुख अतिथि आदरणीय पूज्य गुरुवरलाई म हृदयबाट उच्च सम्मानका साथमा हार्दिक अनुरोध गर्न चाहन्छु र स्वस्ति वाचनका लागि हाम्रो गुरुदेवहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
ॐ चन्द्रमा अप्सुवन्तरा सुपर्णो धावते दिवि रायिम्पि सङ्गं बहुलं पुरुस्पृहगो हरिरे ते कानिकरादत। भूदीपदेवदेवस्त्वं कर्मसाक्षी ह्यविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो वरदो भव। ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः।
हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको यो जगेर्नाका निम्ति प्रारम्भ भएको, यो नेपाल शान्ति र विश्व कल्याणका हेतु प्रारम्भ भएको ऐतिहासिक पशुपति कोटी होम आजबाट प्रारम्भ भएको छ। ऐतिहासिक पशुपति कोटी होमको यो ताम्रपत्रमा लेखिएको यो मायाको चिन्ह हामी प्रदान गर्दैछौँ र यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ हाम्रो यस पशुपति कोटी होमका मूल सङ्कल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय व्यासाचार्य बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूले। र यसका साथ पशुपतिनाथ भगवानबाट हाम्रा पूज्य गुरुवरले प्रसादी लिएर हाम्रो वाचिका ज्यूहरूलाई माला र प्रसादी वितरण गर्दै हुनुहुन्छ, चन्दन लगाएर उहाँहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
प्रमुख अतिथि हाम्रो परम पूज्य आदरणीय पशुपतिनाथका मूल पुजारी गणेश भट्टज्यू, त्यसै गरी यो फाउन्डेसनका सबै आदरणीय व्यक्तित्वहरू जो अध्यक्ष भएर आज कार्यक्रम सञ्चालन पनि गरिराख्नु भएको छ, त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण यो कथावाचक आदरणीय व्यक्तित्वहरू, गुरुवर्ग सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म आज धेरै कुरा भन्नुभन्दा पनि हाम्रो यो पवित्र पाशुपत क्षेत्रमा यो ठुलो कार्यक्रम, सम्भवतः योभन्दा ठुलो कार्यक्रम योभन्दा अगाडि नभएको जस्तो मलाई लाग्छ। यो हुँदै गर्दाखेरिको कार्यक्रम चाहिँ जुन एक महिनासम्म निरन्तर चल्दैछ, यो कार्यक्रम चाहिँ पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालको नेपालीहरू मात्रै होइन, विश्व धरातलमा आवास गर्ने 8 अरब मानिसहरूको लागि, मोक्षको लागि, मुक्तिको लागि देवविद्या, राजविद्या, ब्रह्मविद्या र योगविद्या, चतुर्थ विद्या, काम, अर्थ, मोक्ष र धर्म, 4 पुरुषार्थ, यसको लागि योगदान गरून्, जसको लागि मेरो तर्फबाट तन मन धन जन बोली वचन र कर्मले सहयोग गर्नु।
पर्छ। यही शुभकामना साथ बाँकी यो बिचमा मलाई पनि बोल्ने दिनुभएको छ, कति घन्टा कति मिनट कति दिनको लागि म तयार छु। यसरी नै आज मेरो बोल्नेको दिन तपाईँहरू आइदिनु भयो र श्रवण गरिदिनु भयो भने किराँतको मुन्धुमले के भन्छ त्यो सस्य मुन्धुम, त्यो दर्शन शास्त्रको कुरा पनि सुनाउँछु। यही सन्देश दिँदै जल शान्ति, थल शान्ति, आकाश वायु अग्नि शान्ति, विश्व ब्राह्मणको शान्तिको कामना र मेरो भनाइ शुभकामना यहाँ टुङ्ग्याउँछु। धन्यवाद छ।
शुभकामना मन्तव्य राखिदिनका लागि आजका समारोहका विशिष्ट अतिथि माननीय राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टज्यूलाई म विशेष आग्रह गर्दछु।
हामी मान्छे भएर जन्मिसकेपछि असल कार्य गर्नुपर्छ। असल कार्य भनेर हुँदैन, गरेर हुन्छ। त्यसकारणले बाहिर हामीले लुगा झिलिमिली लगाएर हिँड्ने, तर भित्रको मन आफ्नो कर्म चाहिँ सफा नहुन सक्ने हो भने हामी केही गर्न सक्दैनौँ। यस्तो राष्ट्र यो नेपाल हो कि जहाँ सबै जाति धर्म लिङ्ग वर्गहरूको बसोबास छ। तर आजकल हाम्रो यो राष्ट्र अलिअलि विकृत हुँदैछ। यदि हामी यो धर्म कर्ममा लीन भयौँ, आध्यात्ममा लाग्यौँ भनेपछि हामीले फेरि हाम्रो बालबच्चाहरू जसरी बिग्रिराखेका छन्, अघि कथावाचिका श्रद्धाले पनि भन्नुभयो कि जनै एकछिन हाल्छन् त्यसपछि फालिदिन्छन्, त्यसको महत्त्व नै बुझाउन सकेका छैनौँ। त्यस कारणले यी धर्म कर्मका कुराहरूतिर लागौँ। मानव भनेको महत्त्वपूर्ण चिज हो। हामी जन्मिसक्यौँ, उभिसक्यौँ, अब हाम्रो सामने मृत्यु छ, मृत्यु निश्चित छ। त्यस कारणले यो सबै कुराहरू ज्ञान बत्तीसै दिन सुनौँ, फुर्सद भएको बेलामा आउँ, यो श्रवण गरौँ भन्ने यहाँहरूसँग निवेदन गर्दै यो मानव सेवा फाउन्डेसनले मलाई यहाँ बोलाएर विशिष्ट आतिथ्य ग्रहण गराउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। म राष्ट्रिय सभाको सदस्यका हैसियतले यहाँहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र राष्ट्रिय सभाको तर्फबाट के सहयोग गर्न सकिन्छ तपाईँको साथमा सहयोगका लागि सधैँ तयार रहने विश्वास दिलाउँदै यहाँ आयोजकलाई पुनः पुनः पनि हृदयबाट धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु।
यस समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व माननीय प्रतिनिधि सभा सदस्य प्रखर युवा वक्ता ज्ञानेन्द्र शाहीज्यूलाई आफ्ना महत्त्वपूर्ण बुलन्द शब्द बाणी जोडिदिनका निम्ति म हार्दिक अनुरोधका साथ आग्रह गर्दछु।
जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हाम्रो यो कोटियममा हामीले लडाइँ दुई तरिकाले गरे जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु यसलाई। हाम्रो पहिचानको कुरा मात्र छैन, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथभन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तड बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाँडा माझ्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ।
आज कोटी होम सफलताको बिन्दुमा पुग्दैछ, समुद्घाटनसँगै यात्रा अगाडि बढेको छ। यसमा अब अगाध प्रेम केवल चाहिएको छ भने हजुरहरू भक्तहरूको चाहिएको छ। अछाम क्षेत्रको वैद्यनाथ धाममा कोटी होम यज्ञको प्रमुख सङ्कल्पकर्ता रहेर जहाँको प्रमुख कथावाचकका रूपमा श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यू र कार्यक्रम उद्घोषकका रूपमा म रहेर आज त्यो कोटी होमलाई सफलताका साथमा पूज्य महाराजको कथा वाचकत्वमा सफल भएको थियो। प्रधान आचार्यको रूपमा हाम्रो भवानी खतिवडा गुरुदेव हुनुहुन्थ्यो भने सङ्कल्प त्यसको संयोजक हाम्रो माननीयज्यूले गर्नुभएको थियो। र यस्तो महत्त्वपूर्ण कर्ममा अगाडि बढ्नुहुने आज माननीयज्यू आज हाम्रो बीचमा हुनुहुन्छ र सदा साथ छ भन्ने भावका साथमा उपस्थित हुनुभएको छ। तसर्थ बाँकी उद्बोधन श्रद्धेय माननीयज्यूबाट रहनेछ। आजका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री शेरबहादुर कुँवरज्यूलाई ध्वनि यन्त्र अर्पण गर्दछु। एकपटक स्वागत स्वरूप जोरदार ताली बजाइदिनु होला सबैजनाले। धन्यवाद।
सबभन्दा म मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो एक महिना लामो समयसम्मको लागि कोटिहोमको आयोजना गर्दैछ, जसको उद्देश्य पवित्र छ, जसले मामाघर अनाथालयको सहयोगको लागि, त्यहाँ भवन निर्माणको लागि, छोरीको घर वृद्धाश्रमको लागि यो कोटिहोमको आयोजना गरेको छ। यो कोटिहोममा अवश्य पनि मलाई विश्वास छ, देशबाट मात्र होइन संसारभर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू जसले धर्म संस्कृतिलाई सम्मान गर्दछन् र आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि आफ्नो महत्त्वपूर्ण समय अर्पित गर्दछन्, उहाँहरूलाई सहयोग गर्नको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। धर्म संस्कृतिप्रतिको अलिकता कमी हुँदै गइरहेको बेला धर्म संस्कृतिप्रति पछिल्लो पुस्तालाई हामीले आकर्षित गर्न नसकिरहेको बेला हामी आज विभिन्न कार्यक्रमहरू गर्दैछौँ। मेचीदेखि महाकालीसम्मका हाम्रो धर्म संस्कृतिका धरोहर ठाउँहरूमा व्यक्तित्वहरूबाट जुन किसिमका कार्यक्रमहरू गरिएका छन्, यसबाट भविष्यको पुस्तालाई पनि हामीले आकर्षित गर्न सक्यौँ भने अझै महत्त्वपूर्ण उपलब्धि हुने विश्वास मैले लिएको छु।